मानेन त।
त्यस्तो सबैजना सुत्नुहुन्छ, म चाहिँ सर्प समात्न आएको छु। डर हो मान्छेको होइन। ल मलाई के अरे त्यो लाइक यो चाहिँ एकदमै मोस्टली भ्यानमस छ फेरि। हतपत बाइट चाहिँ गर्दैन, यदि बाइट गऱ्यो भने उपचार अलिक गाह्रै हुन्छ कि। अनि एकदम सुन्दर सर्पभित्र पनि पर्छ यो चाहिँ।
सुन्दर खालको पनि चेहरामा जस्तो छ है।
र रातिको समयमा चाहिँ विशेष गरी यो करेत प्रजातिको सर्पहरू चाहिँ एक्टिभ हुने गर्छ कि।
मेरो भाइ आयो, क्या खुसी लाग्यो।
यो घरमा चाहिँ सर्प निक्ल्यो, उद्धार। आराम हुनुहुन्छ? ओहो यहाँ रहेछ त नि होइन। उद्धार गर्नको लागि हामीले सम्पर्क गर्नुभएको थियो, हामी उद्धारका लागि आइपुगेका छौँ यहाँ। थोरै मैले हजुर अलिक यतापट्टि आउनु त, यहाँनिर रहेछ।
ऊ अङ्कललाई चाहिँ यता भन्नु नि त।
ल पहिला सेफ्टीलाई चाहिँ अपनाऊ होइन।
कहाँ ठुलो सर्प खोइ?
सर्प यताभित्र छ। एउटा बोरा पनि हामीलाई चाहियो, स्ट्यान्ड बाई दिनु न ल। एउटा बोरा चाहिँ भइहाल्छ।
ए
बोरा नत्र ड्रम भए पनि हुन्छ।
गङ्गौली रहेछ नि, गरेर आएको त राम्रो।
ल स्टिक पनि दिउँ।
यो त राम्रो हो नि, राम्रो नि।
हजुर एकदम सुन्दर सर्प चाहिँ हो, राम्रो छ।
त्यस्तो क्षति गर्दैन।
बोरा ल्याइदिनु ल।
आनन्दले बसेको रहेछ यार।
त्यस्तो बिग साइजमा त छैन, मिडियमै रहेछ। अलिक पर गयो, तपाईँ पर जानु त थोरै, अलिक पर गइदिनु न प्लिज।
तँ आएपछि मलाई फेरि ढुक्क हुन्छ नि त।
ए ढुक्क
त्यही भएर पो तँलाई नै बोलाउने म,
सचेत भएको राम्रो भन्ने कुरा, बोलाइदिनु भएकोमा धन्यवाद, तर सचेत चाहिँ भएको राम्रो भन्ने कुरा।
किनभने मेरो भाइ गाउँको भाइ, अनि यस्तो सक्षम छेस् त अनि म बोलाउँदिनँ।
त्यो बाहिर त अनि युट्युबमा पनि धेरै हेरेको छु।
ल
यो मणिराई रमेशको भाइ
ल हामी यतिखेर मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर ४ ठ्याक्कै यो क्याम्पस मोडबाट चाहिँ करिब करिब 500 मिटर दक्षिणतर्फ यो घरमा चाहिँ सर्प निक्ल्यो भनेर हामीलाई खबर गर्नुभएको थियो। अब हाम्रो टिम नै यहाँ आएको छौँ, क्यामेरामा भाइहरूले साथ दिइराख्नु भएको छ। अहिले लगभग कति 10:30 नै भइसक्यो होला है, अलमोस्ट 11 बज्न आँटिसक्यो होला। ल सबैजना सुत्नुहुन्छ, म चाहिँ सर्प समात्न आएको छु। डर हो मान्छेको होइन। ल मलाई के अरे त्यो पालहरू नभएको बोरा दिनु है। ल ओके ल
उयो तानिदिनु न त गमलाई, गमलाई त तानिदिनु
हजुर यो चाहिँ यसको अङ्ग्रेजी नाम चाहिँ ब्यान्डेड करेत भन्छ, नेपालीमा चाहिँ अब गनग्वारी गनग्वाली, अब ठाउँअनुसार नाम फरक फरकले चिन्नुहुन्छ कि। लाइक यो चाहिँ एकदमै मोस्टली भ्यानमस छ फेरि, हतपत बाइट चाहिँ गर्दैन, यदि बाइट गऱ्यो भने उपचार अलिक गाह्रै हुन्छ कि। अनि एकदम सुन्दर सर्पभित्र पनि पर्छ यो चाहिँ।
सुन्दर खालको पनि चेहरामा जस्तो छ है।
र रातिको समयमा चाहिँ विशेष गरी यो करेत प्रजातिको सर्पहरू चाहिँ एक्टिभ हुने गर्छ कि। अब यसलाई यहाँबाट रेस्क्यु गरौँ, त्यस पछाडि रिलिज गर्ने प्रक्रियामा जान्छौँ हामी। बोरा कहाँ राखिदिनु भएको छ?
बुहारी खोइ बोरा,
ओहो अलिक पातलो भयो नि बोरा त।
यहाँ साफ यो
अर्को त यसमा हालौँ अनि अर्कोमा हालौँ न। अस्तिको भन्दा त सानो रहेछ।
अलिक स्मल पनि भन्नु मिल्दैन, यो मिडियम हो।
यहाँ ठुलो एउटा
क्या मैले बोलाएर कस्तो राम्रो काम गरेँ।
मजासँग।
ल बिचरा केही पनि गरेन है।
अब जङ्गलमा बस्छन्,
ओ सेट, एकदमै धेरै डराइरहेछ कि यो चाहिँ मोस्टली।
कहिलेदेखि बस्यो त?
त्यो मात्र होइन, म पनि डराइरहेको छु।
च्याच्या गर्छ त हौ।
जाउ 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 जाउ
ओहो, मानेन त।
जान्छन्, यहाँ राख्ने बित्तिकै जाउ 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 जाउ।
आफै पनि भिज्दो रहेछ त।
हो त, त्यत्तिकै डक्टर, सर्पको डक्टरहरू।
यस्तो यो मिडियामा यस्तो सर्व समाधान गऱ्यो मान्छे देखिन्छ भने अहिले भर्खरै गएँ होइन, थाहा पाउने आउँछ।
मेरो भाइ हो, चिन्नुभयो त ठुल्दा अनि
ल एउटा बाँध्ने केही दिनु न ल, ठिक छ।
एउटा रसी पर्दैन यत्रो धोक्रो त अब।
एउटा बान्ने।
अनि तैँले पाएको
बाँध्ने चाहिँ दिनु होइन, ठिक छ।
त्यसले त्यस्तो असर केही गर्दैन हौ।
भाइ त्यो नम्बर हो, फेरि डायल गरेको नम्बर तुरन्त पठाएको नम्बर हो।
यसले टोक्नु चाहिँ टोक्दैन कि, फेरि टोक्यो भने चाहिँ फेरि डेन्जर हुन्छ क्या।
हो
असर
यसले टोक्दै टोक्दैन।
अँ त्यो चाहिँ गाह्रो हुन्छ, हतपत चाहिँ फेरि यसले।
हत्तपत्त टोक्दैन टोक्न चाहिँ टोक्दैन होइन कि हत्तपत्त टोक्दैन।
म यसले टोक्यो भने त अनि मरिन्छ नि हो। म हतपत त टोक्दिनँ होइन।
हजुर अँ हुन्छ हुन्छ।
हुन्छ
गोबन सर्प लिस भाइ, अनि मलाई अचम्म लाग्यो मा हो, किनभने म हेरिरहेको छु नि त।
अँ हो त नि।
यो त सर्पको रागा होइन,
मेरो भाइले के गर्छ,
अँ
राजा अरू सर्पले मार्छ नि त।
कहिले बेला के गर्छ, कहिले बेला राजनीतिक हानिदिन्छ, त्यो मलाई राम्ररी थाहा छ नि त। अनि त्यही भएर तुरन्त बोलाएको क्या मैले राउन्डरहरू,
मऱ्यो भाइ कहाँबाट छोडिदिने यो?
हजुर, यसलाई चाहिँ अब यहाँबाट रेस्क्यु गरेर जङ्गलमा लगेर छोडिदिने।
अनि जङ्गलमा छोडिदिने उसको ठाउँ
त्यही भने कुनै अब जुनमा त त्यो सर्पहरूले मार्नु मिल्दैन नि त अहिले।
कहाँमा मार्नै दिँदिनँ नि,
कानुनी हिसाबले पनि मिल्दैन क्या।
मिल्दैन।
ए भाइ पनि यस्तो काम गर्छ र उनी
थाहा थिएन है।
होइन, त्यो युट्युबमा देखेको थिएँ मैले यता त्यो यता होइन, तर।
धेरै भइसक्यो नि त अहिले गरेको। आज पनि त्यो अफ भयो त।
रमेश
होइन, दुईतिर मुख हुँदैन, त्यो चाहिँ मान्छेको भ्रम हो कि। भइहाल्यो।
मेरो भाइ आयो, क्या खुसी लाग्यो।
ल अहिले चाहिँ हामीले यसलाई सकुशल रेस्क्यु गरेर रिलिज गर्नको लागि यो चारको झाडीमा, जहाँ कि मानिसहरू अलिक कमै आउनुहुन्छ, एकदम यसको सुइटेबल ठाउँमा ल्याएर यसलाई रिलिज गर्दैछौँ। यसलाई यहाँबाट सुरु गरौँ। ल अलिकति उयो गरौँ ल। ल जाऊ। ल एकदमसँग एक्टिभ छन्। उता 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 हो बस। ल thanks for watching, bye.